दर्शकवृन्द, सगरमाथा टेलिभिजनको चुनाव विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अच्युत वाग्ले, उहाँ एउटा लेखक हुनुहुन्छ, विश्लेषक पनि। त्यस्तै श्रीहरि अर्याल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ पनि एउटा लेखक विश्लेषक। आज हामी स्थानीय तहको निर्वाचन पहिलो चरणको अर्थात् 34 जिल्लामा 3वटा प्रदेशमा सम्पन्न भएको छ। बिहान 7 बजेदेखि प्रारम्भ भएको निर्वाचन त्यो मतदान 5 बजे सम्पन्न भयो। सालाखाला तुलनात्मक हिसाबले हेर्दा निर्बाध ढङ्गले र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार लगभग 71% मत खसेको छ र यो मत गन्ने काम सम्भवतः भोलि बिहानबाट प्रारम्भ हुन सक्ने त्यस्तो अनुमान पनि गरिएको छ। त यो स्थानीय तहको निर्वाचन 20 वर्षपछि आम नागरिकले आफ्नो सरकार, स्थानीय सरकार आफ्नो जनप्रतिनिधि मार्फत चयन गर्दैछन्। यस अर्थमा यो प्रजातान्त्रिक प्रक्रियाका लागि एउटा मेरुदण्ड पनि भएको हुनाले यो के होला त यसपछिको परिणामसँगै राजनीतिक दलहरूको भविष्य पनि एउटा निर्धारण हुने र यो निर्वाचन परिणाम सँगसँगै यसबाट निस्कने राजनीतिक विभिन्न खाले विश्लेषणहरू के हुन सक्छ, उहाँहरू दुवैसँग आज समग्रमा अलिकति विश्लेषणात्मक केही समीक्षात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। म अच्युत वाग्लेबाट प्रारम्भ गरेँ है। 20 वर्षपछि स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न भयो। यो निर्वाचन जुन ढङ्गले सम्पन्न भयो यसलाई कुन रूपमा लिनुपर्छ र दोस्रो चरणको निर्वाचन फेरि आगामी जेठ 31 गते हुने गर्ने भनेर भनिएको छ, त्यसका लागि केही चुनौतीहरूको पनि सामना गर्नुपर्ने स्थिति छ। समग्रमा यो पहिलो चरणको निर्वाचन र जुन ढङ्गले सम्पन्न भयो यसलाई कसरी हेरिनुपर्छ, मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि काउन्टर रेज गर्दै म फेरि श्री अर्यालजीसँग जान्छु, त्यसपछि फेरि तपाईँको आउँछु। हामी लगभग 50 मिनट कुरा गर्नेछौँ, कृपया।
अब यसमा दुईवटा कुरा तपाईँले सँगै उठाउनु भएको छ। एउटा लोकतन्त्रमा पदार्पण गरेको, सङ्घीयतामा पदार्पण गरेको राष्ट्रका हिसाबले यो चुनाव सम्पन्न भयो, यो अत्यन्त खुसीको कुरा हो। सबभन्दा पहिलो कमेन्ट त्यही हो। यसमा 20 वर्षपछि यहाँले भन्नुभयो, यो 20 वर्षपछिको स्थानीय निकायको, स्थानीय तहको अहिलेको संविधानले तह भनेको छ, यो 20 वर्षसम्मको उकुस मुकुस जुन थियो त्यो पनि यसमा अभिव्यक्त भएको छ।
तह भनेको
जुन तपाईँले 71% कुरा गर्नुभयो त्यसको केही हदसम्म कस्तो हुँदो रहेछ चुनाव भनेर अनुभव गर्न आउने पुस्ताले पनि यसमा भोट हालेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो 20 वर्षको होइन, यो पहिलो चुनाव हो। हामी नयाँ प्रणाली, सङ्घीयता, गणतन्त्र, हामीले यत्रो राजनीतिक परिवर्तन गऱ्यौँ, ती सबै परिवर्तनहरू चाहिँ यो चुनावमा भोट हाल्नका लागि जनता लाइनमा नबसुन्जेलसम्म सबै कुरा कागजमा मात्रै थिए। अब यो स्थानीय तहको चुनावमा भोट हालेपछि त्यो स्थानीय तह सङ्घीय तीनवटा तहका राज्य संरचनाको सङ्घीय, प्रादेशिक र स्थानीय तहको पनि भएको हुनाले स्थानीय तहलाई वैधानिक स्वरूप दिने जुन प्रक्रियामा राज्य प्रवेश गर्यो त्यो चाहिँ नि हिजो 2063 सालदेखि घोषणा गरिएको सङ्घीयतादेखि अहिले नयाँ संविधान 1.5 वर्ष अगाडि लागू भएको संविधानको पनि कार्यान्वयनको यो पहिलो चरण हो भनेर हामीले बुझ्नुपर्छ। अब यहाँले भने जस्तै यो पहिलो पाइलो हामीले चाल्यौँ, त्यसपछि हामी धेरै ढङ्गले नयाँ सेटअपमा गएका छौँ। अब गणतन्त्र त आफ्नो ठाउँमा छ, संसारमा सङ्घीयता नभएका ठाउँमा पनि गणतन्त्र छ, राजतन्त्र बाँकी नै कति छन् र संसारका सबै देश गणतन्त्र नै भइसक्यो। त्यसो भएर गणतन्त्र चाहिँ नि उपलब्धि हो कि होइन भन्नेतिर नजाउँ। जहाँसम्म सङ्घीयताको कुरा छ, सङ्घीयता चाहिँ अहिले संसारमा भएका 27वटा देशमा, साना ठुला गरेर 27वटा देशमा सङ्घीय प्रणाली छन् र सङ्घीय प्रणाली शासन प्रणालीको एउटा वैकल्पिक प्रणालीका रूपमा, विकेन्द्रीकरणको एउटा औजारका रूपमा आएको छ र हामीले त्यसलाई संस्थागत गर्ने प्रयासमा छौँ। तर के कुरा होइन भने सङ्घीयता नै ठुलो उपलब्धि हो, सङ्घीयता भएपछि सबै हाम्रा समस्या समाधान हुन्छन् भनेर जसरी भनिया छ त्यो पनि अतिशयोक्ति हो। अब यो हामीले उपलब्धि गऱ्यौँ भन्ने केही देखाउन नपाएपछि गणतन्त्र र सङ्घीयता उपलब्ध हो भन्ने हो। तर जहाँसम्म व्यवहारिकताको कुरा छ, सङ्घीयता विकेन्द्रीकरणको एउटा उपकरण हो र यसका धेरैवटा पक्षहरू छन्। र यो विकेन्द्रीकरणभन्दा फरक के अर्थमा हो भने हरेक तहका राज्यका हरेक तह, तिनटै तहका हाम्रो अर्थमा भन्ने हो भने ती सबैका केही एक्सक्लुसिभ अधिकार हुन्छन् र केही सेयर्ड अधिकार हुन्छन्। सङ्घीयताको अर्थ त्यही हो। विकेन्द्रीकरण मात्रै भन्दाखेरि एक्सक्लुसिभ अधिकारहरू हुँदैनन्, नहुन सक्छन्। र स्थानीय तहमा पनि हामीले व्यवस्थापिका र कार्यपालिका, स्थानीय तहको कार्यपालिकाको ढङ्गले संविधानले परिकल्पना गरेर यति धेरै अधिकारहरू दिया छ हामीले भनेका छौँ, त्यसमा अलि छुट्टै ढङ्गले छलफल गर्न सकिएला। तर यो सबभन्दा मुख्य कुरो चाहिँ नि हामीले अहिलेको संविधानले सङ्घीय स्वरूप दिनका लागि जुन तीन तहका राज्य सञ्चालनका तहहरू निर्धारण गरेको छ, त्यसलाई औपचारिक रूपले व्यवहारिक रूपले कार्यान्वयन तहमा लैजाने चाहिँ यो निर्वाचनले काम गरेको छ। तपाईँको दोस्रो पार्ट अफ क्वेसनमा म के भनौँ भने यो निर्वाचनको परिणाम आएपछि दोस्रो तहको निर्वाचनलाई के हुन्छ भने यसमा दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ नि यो निर्वाचनको परिणाम आएपछि तपाईँको झन्डै झन्डै आधा जसो भूभागमा भन्नुहोस् न, मुलुकको आधा जसो भूभागमा आधाभन्दा अलि कम सङ्ख्याका 75 मध्ये 34वटा जिल्लामा स्थानीय तह नगर 100वटा 97वटा नगरपालिकामा, 4वटा महानगरपालिकामा त्यो भित्रका, त्यसपछि 182 81 82वटा गाउँपालिकामा मानिसहरू चुनिएर आएपछि त्यसको पियर प्रेसर जुन भन्छौँ हामी, त्यो चाहिँ नि अरू चुनाव हुने बाँकी ठाउँमा पनि ओहो उनीहरू त चुनिसके, अब एक महिना दुई महिनामा उनीहरूको देखिन थाल्छ नि त्यो। त्यसो कारणले एउटा प्रेसर, नैतिक प्रेसर यो जनताको तहबाट सबै बाँकी ठाउँकोमा हुनसक्छ। अर्को एउटा सन्देश के हो भनेदेखि चुनाव त हुन सम्भव रहेछ नि त, हिजो चुनाव हुँदैन, धेरैवटा पहाडीय जिल्लाहरूमा पनि विप्लवको थ्रेट छ भनिन्थ्यो, अनेक खालका आशंकाहरू बिच पनि मुलुकमा चुनाव हुन सक्ने वातावरण रहेछ भन्ने दोस्रो सन्देश पनि यसले दिएको छ। तेस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो केही चुनौतीहरू छन् भनेर, त्यो चाहिँ संविधान संशोधन नगरिकन हामी मधेसमा चुनाव गर्न दिन्नौँ भनेर जुन अहिले अब एकत्रित भएको राष्ट्रिय जनता पार्टी मधेसवादी दलहरूले जुन भन्नुभएको छ, एक थरीले अरू पनि मधेसमा भएका विजय गसेदार, उपेन्द्र यादव लगायतका दलहरू त यसमा समावेश पनि हुनुभएको छ। त्यसो भएको हुनाले यो मुलुकको राजनीतिक निकासका लागि अब मधेसमा जो जो दलहरूले संविधान संशोधन हुनुपर्छ भनेको छ, त्यसमा मैले हेर्दा के लाग्छ भने संविधान संशोधनको प्रयास गर्ने मधेसका दलहरू अहिलेको सत्ता गठबन्धन लगायतले प्रयास गर्ने हुन सकेन भने पनि अब चुनावै भाँड्ने ढङ्गले भद्रगोल चाहिँ नहुने हो यसमा भन्ने चाहिँ एक खालको सामान्य अन्डरस्ट्यान्डिङ बढ्दै गएको हो कि भन्ने अनुभव मलाई भएको छ। त्यो चाहिँ अहिले नै पनि अहिले अब एकदम अड्डी नै लिने भएको भएदेखि संशोधनको के हुन्छ, पहिलो चरणकैमा म हडताल गर्छु पनि भन्न सक्नुहुन्थ्यो। त्यसो नभनेर एउटा लेभलको अन्डरस्ट्यान्डिङ बढ्दै गएको छ। त्यसो भएको हुनाले सकारात्मक सोचका साथ हेर्दाखेरि दोस्रो चरणको पनि होला भनेर अपेक्षा गरौँ।
म श्रीहरि अर्यालजी कहाँ, उहाँले जुन जारी भएको 2072 सालमा जारी भएको अर्थात् दोस्रो संविधान सभाको भनिन्छ नि 92% जारी गरेको संविधान कार्यान्वयनको दिशातर्फ एउटा प्रस्थान बिन्दु प्रारम्भ भयो। अब यो अलिक सहज अवस्थातर्फ उन्मुख छ, अर्थात् नेपालमा विद्यमान जो राजनीतिक अस्थिरता भनिएको छ अब स्थिरतातर्फ क्रमशः उन्मुख हुँदै जाँदैछ भन्ने त्यसको रूपमा सङ्केत गर्नुपर्छ, गर्नुभयो उहाँले, अर्थात् त्यसरी बुझिनुपर्छ भन्ने रूपमा उहाँको बुझाइरह्यो। तपाईँको दृष्टिकोणमा नि अबका सामान्य नेपाली जन, नेपाल राष्ट्र र यो प्राप्त उपलब्धिको भविष्य उपरका चुनौती र संविधान कार्यान्वयनको सवालमा यो स्थानीय तहको पहिलो चरणको निर्वाचनलाई कसरी लिनुपर्छ अलिकति समीक्षा गरिदिनुहोस् त।
यो पहिलो चरणको जुन निर्वाचन भइराखेको भयो सम्पन्न भयो भर्खरै, त्यो वास्तवमा भन्नुहुन्छ भने मेरो आफ्नो विश्लेषणमा नहुने मामाभन्दा काने मामा हुनु निको भनेर मैले यो निर्वाचनलाई भन्ने गरेको छु। किन निर्वाचन नहुनुभन्दा हुनु राम्रो हो, किनभने जनता निर्वाचनको पक्षमा देखिएका छन्। यो त जनताका कुरा भए। मैले आफूले हेर्ने कुरा चाहिँ मैले कसरी हेरेँ भने कस्तो हाम्रो इमेच्योरिटी छ क्या। हेर्नुहोस्, स्थानीय तहको म दुईवटा, एउटा पार्टीको साइडमा कुरा गर्छु, एउटा गभर्मेन्टको साइडमा, संसदको साइडमा कुरा गर्छु। अब पार्टीको साइडबाट मैले कुरा गर्दा चुनाव प्रचार गर्ने साथ नोमिनेसन फाइल गर्ने दिन मात्रै के अरे पार्टीहरूले उम्मेदवार छान्थे। किन? किन भन्दा त्यो त्यसरी ठ्याक्क लाएर त्यसरी चाहिँ नोमिनेसन गरिदियो भने जसलाई दियो त्यसले हाल्न गइहाल्छ, बवाल धेरै झन्झट झमेला केही पनि परेन। त्यो किन त्यस्तो भन्दा यिनीहरू पार्टी डेमोक्रेसी, मैले तपाईँको यहीँ आएर भनेको छु। पहिला 47 सालको संविधान पनि पार्टी लोकतान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ भनेको थियो, अहिले पनि लोकतान्त्रिक हुनुपर्छ भनेर लेखेकै छ संविधानमा। तर के छ भने पार्टीहरूले आफ्नो त्यो लिडरसिपलाई चाहिँ ग्रो गर्ने काम कहिले गरे, गरेन। किन उसले पायो किन उसले पाएन भन्ने कुरा भन्दा पनि जनताका हिसाबबाट हेर्दाखेरि हो पार्टीले त दिया उम्मेदवार गजब दिएछ, गजब राम्रो दिएछ भनेर त्यो त्यसको त्यो भावनाका साथ मान्छेले भोट हाल्न जान पाएको भए बढ्ता खुसी हो, होइन? अहिले हाम्रो समाज त कस्तो भने पार्टीहरूको कार्डबाट, भूक्षेत्रको कार्डबाट अनेकन कुरा भयङ्कर नराम्रोसँग विखण्डित भइरहेको स्थिति छ। पार्टीहरूले आफ्नै पार्टीलाई पनि जोड्ने काम गरिरहेको छैन, मुलुकको जोड्ने कुरा त धेरै टाढाको कुरा छ, धेरै टाढाको कुरा छ नि त। पहिला कुरा त मैले पार्टीभित्र इनर डेमोक्रेसी नभएको पार्टीले हो त्यो मैले भने किनभने राजनीतिलाई परिचालन गर्ने त पार्टीले हो नि, भने त्यो पार्टी कसरी परिचालित छ त्यसको उत्पादन त्यही अनुसार देखिन्छ नि त, होइन?
आन्तरिक पार्टीभित्रको प्रजातान्त्रिकरण,
एउटा पार्टीको पक्ष त्यो। अर्को कुरा हेर्नुहोस्, तपाईँको स्थानीय तहको निर्वाचन
पार्टीको सवालको कुरा गर्दा पार्टीको नेतृत्व पङ्क्ति सुध्रिनु पर्यो, आन्तरिक ढङ्गले प्रजातान्त्रिकरण दिशातर्फ हुनु पर्यो।
होइन, आन्तरिक प्रजातन्त्र तपाईँको मैले अस्ति एकजना 47 सालको एकजना संविधान निर्माता त नहुनु, त्यसलाई नै फाइनल गर्ने एकजना नेतालाई सोधेँ, तपाईँ के हो यो प्रब्लम? उहाँले जवाब दिनुभएन। प्रजातान्त्रिक भनेर किन लेख्या त्यहाँ, लोकतान्त्रिक हुनुपर्छ भने किन लेख्या त्यहाँ, मलाई त्यसको एन्सर चाहियो भने क्या भने छैन त एन्सर। हाम्रो अहिलेसम्मको गतिविधि अब पार्टीमाथि प्रतिबन्ध फुकुवा भएको त आज धेरै वर्ष भयो नि त, खै त पार्टीभित्र उनीहरूको अधिवेशन एउटा गर्दा मारामार काटाकाट भोट हाल्नुभन्दा अगाडिसम्म तपाईँको उनीहरूले को भोटर्स हो भन्ने कुरा चाहिँ उनीहरूले पहिचान गरे हुँदैन। त्यस कारण मैले पार्टीपट्टिको कुरा दिएँ।
एउटा विषय हो।
एउटा सरकारतर्फ तपाईँको भन्नुहुन्छ भने हेर्नुहोस्, स्थानीय तहको निर्वाचनको लागि कानुन आउनु पर्दैन, खै कानुन है?
दोस्रो विषय
मैले खोजेँ के हो, मेरो आँखा आइसक्रिम भेट्छ कि भनेर म खुब खोजेँ, यो चुनाव हुने छैन। एउटा कुनै आदेश जारी भएको छ आन्तरिम व्यवस्थाका लागि, तर यिनीहरूले निर्वाचित भइसकेपछि अहिले भनौँ न मेयर फलाना फलाना के के मनोरोल रेलदेखि लिएर धेरैले भनिसक्यो होला नि त, यहाँ के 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 काल्पनिक कुराहरू राखेर गएका छ। मेयर चाहिँ तपाईँको चुनिन्छ, अब मतगणना तपाईँले भने जस्तै भोलि बिहान अब 2-3 दिनमा म त्यो रिजल्ट पनि आउँछ। त्यसपछि आएपछि त्यसले त्यो घोषणापत्रलाई कहाँनिरबाट त्यसले चाहिँ उ गरेर चाहिँ कार्यान्वयन गर्न सुरु गर्छ। उसले शपथ ग्रहण गर्ने व्यवस्था समेत भइसकेको छैन अहिलेसम्म। चुनाव भइसक्यो, भोलि पर्सि तपाईँको भनौँ न तपाईँको चाहिँ कति ठाउँमा त के भन्छ निर्विरोध पनि त भइसक्यो नि, भइसकेन। कहाँ शपथ ग्रहण गर्ने, कहाँ कसले गराउने हो, के भनेर गर्ने होइन, कानुन छैन।
त्यस अनुरूपको ऐन कानुनहरू बनेकै रहन्छ अथवा त्यो किन, के को कारण हो त्यो?
हो यही हो चुनावको हतारो हतारो भन्नु भनेदेखि तपाईँको हतारो पनि कसरी भन्नु, यही चुनाव भएको नि मैले अहिले त्यही अर्थमा मैले व्याख्या गर्नलाई मैले भनेको थिएँ कि नहुने मामा भन्दा कानो मामा निको भनेर। अब उनीहरूले अब चाहिँ ऐन चाहिँ ल्याउँदैछ अरे, अब ऐन ल्याएको पनि के त डेमोक्रेसी हो।
विवाहको चटारोमा दुलै बेहुली नै नखोजेको जस्तो भएछ होइन?
अब हो, अब त्यो ऐन भने पनि के हो भने त्यो स्थानीय विकास मन्त्रालयले ड्राफ्ट गर्ने, त्यसपछि लगेर चाहिँ त्यहाँबाट टेबल गर्ने अनि पास गर्ने। किनभने त्यो भनेको कन्स्टिट्युसनभन्दा पछिको सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको ऐन हो त्यो स्थानीय तह सञ्चालन गर्ने, जसलाई त्यत्रो संविधानले नै पावर डिभल्भ गरिरहेको छ संविधान मार्फत, विकेन्द्रीकरण भन्ने कुरै भएन, अब डिभल्भ गरेको छ होइन। त्यत्रो कार्य सुम्पिएको छ, त्यसलाई सुम्पिने भनेको छ संविधान लेखेपछि सुम्पिएकै छ भनौँ न। त्यो कुरा गर्नलाई कानुन ऐन चाहिँदैन मैले भन्नु। त्यस कारणले मैले अब 71% भयो, जनतालाई त यो ऐन आएको छैन, के हुन्छ यी सबै कुरा थाहा छैन कि हामीलाई थाहा छ, जनतालाई यो सबै कुरा थाहा छैन।
अलिअलि अलि बल्ल बल्ल फाटाफुट्टा निस्किन थालेको छ। भन्नुको तात्पर्य मैले के भन्नु खोजेँ भने हेर्नुहोस्, जे काम हामी गर्छौँ रित पुऱ्याएर बुद्धि पुऱ्याएर र त्यसलाई चाहिँ त्यसका सारा चिजलाई मिलाएर हामी गर्छौँ। किनभने किन यो गरिरहेको छैनौँ भन्यो भने उही संविधान संशोधनका कुरा आउँछन्, उनका झैझगडाका कुरा आउँछन्, समय नपाएको भन्छ। अनि हामीले खुला समाजमा हामी काम गर्ने मान्छेले त्यहाँ संसदमा के ऐन विधेयक प्रस्तुत भयो पब्लिकले डिबेट गर्नु पाउने, पब्लिक सबभन्दा ठुलो जनता यदि भन्छन् भने, जनता जनार्दन हुन् भन्छन् भने भोट लिनका लागि जनतालाई फुलाउनु मात्रै जनार्दन भन्ने होइन नि त।
एउटा बताइदिनुहोस् त, स्थानीय तहको निर्वाचनको कुरा गर्दा नि स्थानीय तहको यो पहिलो चरणकै निर्वाचन पनि होला कि नहोला, साँच्चै होला र भन्ने यस्तो दृष्टिकोण थियो।
यो सबभन्दा ठुलो।
अनि भयो भने निष्पक्ष होला र यस्तो पनि दृष्टिकोण थियो। अनि यत्रो प्रतिशत मत खस्ला र भन्ने पनि मानिसहरूको त्यसरी विश्लेषण पनि गर्थे, कुराकानी गर्थे, छलफल क्रममा त्यो विषयहरू बारम्बार उठ्ने गर्थ्यो। तर चुनाव सालाखाला निष्पक्ष भएको भन्ने अहिलेसम्मको रिडिङ सबैको त्यस्तो बुझिन्छ। चुनाव पनि भयो, अब दोस्रो चरणको फेरि हुनुपर्छ, हुन बाँकी नै छ, त्यसका लागि केही च्यालेन्जहरूको कुरा पनि सालाखाला छ भनेर बुझ्नुपर्छ। अब यसको यो पहिलो चरणको स्थानीय तहको निर्वाचनलाई कसरी बुझिनुपर्छ र यसले पार्ने प्रभाव चाहिँ के हुन सक्छ?
हेर्नुहोस्, यसले पार्ने प्रभाव भनेको नि अब पहिला कुरा त हामीले सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भने यसको चाहिँ यसको यहाँ अहिले चुनाव स्थानीय तहको अथवा तहको चुनाव इकाइ के अरे निकाय भन्नुहोस् तह भन्नुहोस् नभएको धेरै भएको थियो। मैले तपाईँको एउटा वडामा जाँदा, एउटा सिफारिस लिन जाँदा एउटा कर्मचारीलाई नमस्ते गर्नु पर्थ्यो। कर्मचारीलाई स्थानीय तह भनेको छ, कर्मचारीले हाँकिरहेको छ। त्यो मैले 20 वर्षदेखि म जस्तै सारा जनताले 20 वर्षदेखि कहाँ खोज्नु जाने गाविस सचिव हेर्नुहोस् कहाँ छ कहाँ छ, त्यो पीडाबाट मुक्ति दिने हो यो इलेक्सन। त्यस कारणले मैले यसलाई चाहिँ के छ भनेदेखि पोजिटिभ रूपमा लिएको चाहिँ यस कारणले हो। जनताले कर्मचारीलाई होइन, आफूले 2 भोट ल्याएर भए पनि कोही जित्या होला नि त, त्यसलाई तपाईँको चाहिँ आफ्नो चाहिँ मेरो तहको चाहिँ यो चाहिँ मूल मान्छे त यही हो, मेरो प्रतिनिधि हो भनेर त्यहाँ जानु पाउँदाखेरि जो मान्छे गौरवान्वित हुन्थ्यो त्यो कुरा 20 वर्षदेखि भइरहेको थिएन क्या।
सकारात्मक यसको प्रभाव पर्छ।
सकारात्मक प्रभाव पर्छ, त्यो चाहिँ सकारात्मक पर्छ।
म अब अच्युत वाग्लेजीसँग है, भोलि अथवा आज राति नैबाट पनि हुनसक्छ मतगणना हुने कुरा सम्भावना छ, अर्थात् नभए भोलि त भइहाल्छ। 2-3 दिनभित्रमा कसले कति प्राप्त गर्यो, कुन दल कति पानीमाथि रहेछ, अर्थात् कुन अवस्थामा रहेछन् भन्ने सालाखाला सार्वजनिक हुन्छ। अनि आगामी जेठ 31 गते अर्को फेरि स्थानीय तहकै दोस्रो चरणको निर्वाचन हुनुपर्छ। अब बताइदिनुहोस् त, यसले राजनीतिक दललाई कस्तो प्रभाव पार्छ? जो त मानिलिनुहोस् कि कुनै एउटा पार्टीको असाध्यै मटियामेटै भएर सिद्धियो भने त्यसपछि त्यो अर्को चुनावमा त्यसको के हविगत हुन्छ र यस अवस्थालाई चाहिँ यो लामो समय लामो ग्यापमा गरिने चुनावलाई आगामी दिनमा करेक्सन गर्नु जरुरी छ कि छैन, अथवा कुन रूपमा ग्रहण गरिनुपर्छ यो अवस्थालाई चाहिँ?
यो तपाईँको जुन ठ्याक्कै क्वेसन त्यसमा म एकछिनमा म दुईवटा कुरा यसमा एड गर्न चाहन्छु। एउटा चाहिँ अहिले उम्मेदवार चयनको कुरा उठ्यो, हामीले सङ्घीयताको कुरा गरेका छौँ, तर कुनै दलले अहिले स्थानीय तह अनुसारका पार्टीका इकाइहरू बनाएको कुरा सुन्नु भएको छ? छैन।
त्यस अनुरूपको दलीय हिसाबले दलगत पार्टीहरूले गरे
किनभने त्यो त्यहाँ त पार्टी युनिट चाहियो नि त त्यहाँको प्रतिनिधित्वका लागि। अहिले एकदमै चर्काचर्की स्वरले हामीले यो चुनावमा के भनेका छौँ भने सिंहदरबारलाई जनताको ढोकामा लग्यौँ, अहिले श्रीहर दाइले नै भन्नुभयो त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ भनेर। नगरपालिकाहरूको हकमा धेरै ठुलो समस्या मैले देखिनँ पुरानो भइराखेमा। नयाँ जुन गाउँपालिकाहरू सिर्जना गरेका छ त्यहाँ एकदम गम्भीर प्रकृतिको, अङ्ग्रेजीमा भन्दाखेरि अन्डर रिप्रेजेन्टेसन, प्रतिनिधित्व नहुने समस्या यो स्थानीय तह संरचना गर्दाखेरि भएका गल्तीका कारणले हुने सम्भावना बढ्यो। म तपाईँलाई उदाहरण दिन्छु। त्यो उदाहरण भनेको के भने पहिले हामीसँग गाविस थियो, गाविसमा 52 जना निर्वाचित पदाधिकारी हुन्थे। त्यो चाहिँ नि वडा सदस्य कस्तो हुन्थ्यो भने म नागरिकताको सिफारिस लिन गएँ भने फलानुको नाति क्या, फलानु तल्ला घरे काइलाको नाति, उसको छोरो, उसको बिहा गरे फलानु कसरी हुँदैन, उसले सिफारिस लेख्ने बेलामा त्यो लेभलको इन्ट्रोडक्सन उसले दिन्थ्यो र गाविस सचिवले लेख्थ्यो। त्यही खालको इन्ट्रोडक्सन अहिले भूकम्प पीडितलाई राहत दिने बेलामा पनि चाहिएको छ। अब हामीले के गर्यौँ भने त्यो गाविसलाई ओडा बनायौँ,
ठुलो क्षेत्रफल ठुलो,
ठुलो गाविसको ओडा बनायौँ। त्यो ओडामा 7 जना मान्छे जम्मा जम्मी प्रतिनिधित्व हुन्छ 52 जनाको ठाउँमा। यो हामी कति वर्षपछि गर्दैछौँ भने 25 वर्ष पहिले पञ्चायत कालमा पनि झन्डै झन्डै त्यति 47-48 जनाको प्रतिनिधित्व भएर आएर अब अहिले 7 जनामा ल्याएँ। अब एउटा गाविस पहाडी इलाकामा त यत्रो ठुलो छ, उसले चाहिँ नि फेरि यो उल्टिएर उही नोकरशाही तन्त्र, फेरि उसले त चिनेको छैन, 7 जनाले त सबै गाविसको
रियल मानेमा त्यो जनप्रतिनिधि जस्तो नै नहुने त्यो
नहुने हो। त्यसो भएको हुनाले अहिले हामीले एउटा कुरा भएपछि बडो उत्साहका साथ नभएका कुरा भनिदिनलाई अब पत्रकारहरूको पनि कस्तो भयो भने एउटाले भनिदियो अर्कोले त्यही कुरा दोहोऱ्यायो दोहोऱ्यायो त्यही साँचो होला जस्तो। त्यसो भएको हुनाले यो अन्डर रिप्रेजेन्टेसनको यो लोकतन्त्रका लागि निकै नै खतरनाक कुरा हो। हेर्नुहोस्, अब तेस्रो कुरा पनि यो चुनावको बेलामा भयो। त्यो कुरा के भयो भने दलहरूले केन्द्रमा घोषणापत्र बनाइदिए। अब मैले लेखेको छु त्यो चाहिँ यहाँ काठमाडौँमा मोनोरेल चल्छ भन्ने घोषणापत्र बोकेर रसुवाको सबभन्दा उत्तरको गाउँपालिकामा चाहिँ नि चुनाव लड्न जाने मान्छे मेरो पार्टीको घोषणापत्र यो बडो राम्रो छ, काठमाडौँमा मोनोरेल चल्छ भनेर जाने। त्यहाँ पहिरोमा चाहिँ नि त्यो के ग्याबिन वाल भन्छ, के रिटेनिङ वाल भन्छ, त्यो लगाउने उसको प्राथमिकता, बाटोमा लगाउने कुरा चाहिँ उसको घोषणापत्रमा परेन। अब यो हतारोमा गर्नुपर्ने कुराको भन्दाखेरि यी सबै कुरा
केन्द्रीय घोषणापत्र नै अर्थात् अन्य प्रदेश अन्य क्षेत्रको घोषणापत्र नै बोकेर हिँडेको छ।
हो भनेपछि यो चाहिँ यो होइन। यसमा हेर्नु, यसमा तपाईँले भनेका दुईटा कुरा, संविधानले अघि संविधानले जुन पावर डिभल्भ गरेको छ, यो डिभल्भ गरेको पावर कहाँ कहाँबाट जान थाल्नु पर्थ्यो भने राजनीतिक पार्टीहरूबाट जान थाल्नु पर्थ्यो। अहिले 283वटा स्थानीय तहमा 283वटा युनिट पार्टीका हुनु पर्यो नि त, त्यसले उम्मेदवार सिफारिस गर्नु पर्थ्यो, त्यसले घोषणापत्र बनाउनु पर्थ्यो। एउटा गाइडलाइन्स यो कुरामा चाहिँ स्थानीय घोषणापत्रमा भन्यो भनेर पार्टीको केन्द्रले भनिदिन सक्छ। तर यो एक्सर्साइज या त दलहरूले थाहा पाइ पाइ गरेनन् या दलहरूमा त्यस्ता मान्छेहरू हाबी भए जसलाई यस्तो जे भए पनि केही पनि मतलब छैन, 5चोटि मन्त्री भइहाल्यो, भए छैटौँचोटि भइहाल्ला, घर छ गाडी छ, अलिअलि जम्मा भएको पैसा जर्यो भने यो पार्टीमा जाने चाहिँ यसो भिजिटिङ कार्ड हल्लाउने जस्तो जनताको रियल सेवाको इस्टाब्लिस दलहरूको अवस्थाको कुरा आएन। अब तपाईँले भन्नुभयो के भनेदेखि अब यो चुनावको भोटिङ काउन्ट गर्दाखेरि, यो भोट काउन्ट गर्दाखेरि के हुन्छ, नगर्दाखेरि के हुन्छ, इथिकल्ली यसो हुन्छ भनेर पहिले नै निर्वाचन आयोगले यी कुराहरू सार्वजनिक गर्नुपर्थ्यो। चुनाव प्रक्रिया, नोमिनेसनको प्रक्रिया, भोटिङको प्रक्रियामा गइसकेपछि निर्वाचन आयोगले के भने अब मत त गनिन्छ भन्यो। भनेको के हो भनेदेखि निर्वाचन आयोग यतिखेर अहिले जबरजस्ती अलिअलि म्यानेज गरे जस्तो देखिया छ। निर्वाचन आयोगले यो निर्वाचनलाई म्यानेज गर्न सकेन। किन सकेन म तपाईँलाई बताउँछु। आज तपाईँले सबभन्दा धेरै केही सुन्नु भएको छ भने भोट कसरी हाल्ने मेसै पाइएन भन्ने ठुलो मात्राका मतदाता छन्
त्यो देखियो, सुन्यो।
हो। त्यो भनेको के हो भनेदेखि दलहरूलाई, गाउँका शिक्षकलाई, सामाजिक परिचालकलाई, जसलाई लगाएर हुन्छ मतदाता शिक्षामा धेरै ठुलो लाग्दैन थियो। उहाँहरूले चाहिँ कति करोडको हेलिकप्टर खर्च गर्नुभयो होला, 2 करोडको राम्रो प्रचार सामग्री बनाइदिएको भएदेखि, समयमा बनाइदिएको भएदेखि, दलहरूलाई चाहिँ नि त्यसमा समावेश गरेको भएदेखि, अरू सोसल नेटवर्कहरूलाई समावेश गरेको भएदेखि यो त्यसमा कमी होइन।
मतदाता शिक्षामा कमी रह्यो, निर्वाचन आयोगले त्यसरी परिचालन गर्न सकेन।
म ओभरअल म निर्वाचन आयोगको होल फङ्सनको कुरा गरेँ, एउटा कम्पोनेन्ट। अर्को यो बिचमा तपाईँले पनि हेर्नुभयो होला, निर्वाचन आयोगको विज्ञप्ति आयो कसरी कसरी चाहिँ नि बदर मत नगर्ने भन्ने, त्यसलाई काइते भन्छ नि नेपालीमा। एब्सोल्युट क्लेरिकल, अब श्रीहरि दाई जस्तो ठुलो वकिलले मात्रै त्यो फुटाएर बुझ्ने ठुलो प्याराग्राफको तलदेखि माथिसम्मको टेलिभिजन स्क्रिनमा हालियो। त्यो मैले पनि केही पनि बुझिनँ। अब म जतिको अलिअलि साक्षर मान्छेले त बुझेन भनेदेखि अब पहाड गाउँ कन्दरामा बसेर भोट हाल्न जाने घरको हजुरआमाले कति बुझ्नुभयो भने के हो भने त्यो जनता सुसूचित हुनुपर्छ र त्यो भोट राम्ररी खस्नुपर्छ भन्ने कुरामा निर्वाचन आयोग सचेत भएन, त्यो जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेकै हो। र त्यस्तै कुरा अरू धेरैवटा कुरामा भएको छ। बजेट आउन दिने कि नदिने, चुनाव अगाडि कि बजेट अगाडि, तपाईँ आज निर्वाचन आयोगको एउटा धारणा सुन्नुभयो भने भोलि अलिअलि नेताजीहरूले के भन्नुहुन्छ कन्भिन्स गरेर भनेको कुरा के हो भनेदेखि यो जसरी पनि यो निर्वाचन गरेर टार्दिने, यसरी उसरी होइन, विधिले होइन, यसलाई टार्दिने मनसायमा चाहिँ नि सरकार निर्वाचन आयोग भए जनता चाहिँ के भयो भने यो त हामीलाई त जनताले त आफ्नो भावना नेतासँग रिस उठेको, अर्को पार्टीसँग रिस उठेको, आफूले काहीँनिर केही कुरा भन्न नपाएको, जहाँ जाँदा पनि ठक्कर मात्रै पाएको, कहाँ गएर त्यो अभिव्यक्त गरौँला भनेर त भोट हालेर अभिव्यक्त गरौँला भनेर कति वर्षदेखि सोचिरहेको थियो, त्यो त जनता त गयो नि त। भनेपछि यहाँ जनता जनार्दनको चाहिँ जुन कुरा छ बडो सकारात्मक, त्यो हिसाबले बडो सकारात्मक भएको छ। र निर्वाचन आयोगले जुन तपाईँले क्वेसन उठाउनुभयो यो चाहिँ यति लामो चुनाव गर्ने पनि कुनै आपत्तिको कुरा होइन, 1.5 महिनाको पनि सेड्युल निकालेर ठुल्ठुला डेमोक्रेसीमा पनि हुन्छ, तर त्यसमा मत गनिन्छ कि गनिँदैन, ती मतपत्र कहाँ राखिन्छ, के के गरिन्छ भन्ने सम्बन्धित दलहरूलाई पनि सहमति गरिराख्नु पर्दैन। तपाईँले एकदम निष्पक्ष भएर गर्दाखेरि निर्वाचन आयोग एउटा चाहिँ नि रेगुलेटर अफ इलेक्सन्स, त्यो नियामक नै हो। त्यो म यसरी चलाउँछु, मेरो चाहिँ कुनै कुत्सित स्वार्थ नराखिकन, कसैको प्रभावमा नआइकन यो यो गर्छु, तिमीहरूले मान्नुपर्छ भनेपछि त्यसमा सहभागी हुनेहरूले मान्नुपर्छ। जो खेलाडी छन् रेफ्रीले भने मान्नैपर्छ। रेफ्री कहिलेकाहीँ बेमौकामा रातो कार्ड देखाउने भयो भने तपाईँ त्यसमा कम्प्लेन गर्न सक्नुहुन्छ, अरू गर्न केही पनि सक्नुहुन्न
अरू तौर तरिकाहरू छन्,
छन्। अब यसले इम्प्याक्ट के गर्छ भन्दाखेरि अब अघि मैले दुईटा कुरा चाहिँ नि सकारात्मक कुरा गरेँ, तेस्रो कुरा चाहिँ जुन पार्टीको लहर आएको छ त्यसैमा लहर आउँछ भन्ने एक खालको हाइपोथेसिस छ। तर जेनरली लोकल लेभलको इलेक्सनमा चाहिँ नि लोकल मुद्दाहरू नै प्रमुख हुन्छ जहिले पनि।
त्यसले असर त्यति गर्दैन भन्न खोज्नु भयो।
त्यति नेसनल लेभलकोमा गर्न सक्ला, आइडियोलोजिकल लाइनमा गर्न सक्ला, तर चाहिँ नि लोकल लेभलमा चाहिँ नि तपाईँले याद गर्नुभयो भने हिजो 47 सालमा हामीले प्रजातन्त्र आयो भन्यो, फेरि काङ्ग्रेसबाट एमालेबाट चुनेर आउनेहरू चाहिँ पूर्व प्रधान पञ्चहरू नै थिए कि। त्यसपछि त्यसमा आइडियोलोजीको भन्दा त्यो मान्छे कति भिजेको छ, कति जनताको प्रब्लमसँग सरोकार राख्छ भन्ने कुराले पनि असर गर्छ। केही पनि असर गर्दैन भन्ने होइन, तर यी साना साना असर हुन् र यसका लागि धेरै ठुलो माथापच्ची गरिराख्नुपर्ने जरुरी छैन। अब एउटै कुरो सुनिश्चित गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि जेठ 31 गतेको जुन निर्धारित मिति हो त्यो मिति चाहिँ नि यस्ता खालका बिचमा आउने बखेडाले कसको पक्षमा मत परिणाम आयो, कसको चाहिँ नि यो ट्रेन्ड देखियो, अब त्यसमा कसरी गर्ने भन्ने आदि इत्यादि बखेडाका कारणले यो फेरि यो मिति पनि सर्नु हुँदैन। त्यो कुरामा चाहिँ निर्वाचन आयोग बडो सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
म श्री हरि अर्याल, उहाँले एउटा महत्त्वपूर्ण विषय के उठान गर्नुभयो भने एउटा संवैधानिक अङ्ग त्यो अधिकार सम्पन्न हुन्छ, त्यसले कन्सेन्ट लिइरहने, म यसो गर्छु है हजुर भनेर त्यसरी बडा त्यो त्रसित मुद्रामा सधैँ निरन्तर चलिरहने अनि मुड फेरिरहने, यसले गर्दा समस्या उत्पन्न हुन्छ। यो किन तपाईँ बताइदिनुहोस् त, संवैधानिक अङ्ग यसरी त्यो कहिले बिरालो जस्तो म्याउ गर्ने, कहिले चाहिँ अलिकति केही छुकी जस्तो पनि देखिने, अनि काइते जो पारा जो गतिविधि भयो नि, यो दुईटा विषयलाई अलि स्पष्ट पारिदिनुहोस् त। उहाँले बडा सिरियस विषय पनि उठान गर्नुभयो, यसको पछाडि के सुधार हुनुपर्छ ताकि संवैधानिक अङ्गको पदाधिकारी संवैधानिक अङ्ग जस्तो पदाधिकारी जस्तै देखियोस्। अनि यो चुकेको कुरा आयो नि त, मतदाता शिक्षादेखि लिएर तमाम विषयहरूमा त्यो अब पट्याउने कता के गर्ने त्यो केही जानकारी पनि छैन, त्यो मतपत्र पनि अब त्यस्तै ढङ्गले छापिएको रहेछ, बडा कन्फ्युज भइयो भन्ने मत खसालेर निस्केका मानिसहरूले व्यक्त गरेको पनि देखियो। यो दुईटा विषयलाई अलिक स्पष्ट पारिदिनुहोस् त।
म तपाईँलाई यो तपाईँले उठाएको प्रश्नमा म तिनवटा कुरा भन्छु कि एउटा मैले नीलकण्ठ उप्रेतीजीको कुरा सुने, वास्तवमा मैले चाहिँ नि पढेको छैन। पहिलाको निर्वाचन, पहिलाको संविधानको निर्वाचन आयोगको गठन र अहिलेको उहाँले भन्दाखेरि अझ व्रत चाहिँ हुन्छ, किनभने उहाँ त पूर्व निर्वाचन आयुक्त, मैले भन्ने भन्दा पनि त्यो निर्वाचन आयोगभन्दा यो धेरै कमजोर छ अरे एक कुरा संवैधानिक रूपमा।
तर संवैधानिक त त्यो अधिकार त यथास्थितिमै छ फेरि।
मैले अब सुन्नु म त होइन उहाँले भन्नुभएको कुरालाई कोट गरेँ मैले, एकदमै उहाँले जे भन्नुभएको छ त्यही कोट गरेँ। दोस्रो कुरा, प्रधानमन्त्रीजी सरकारले यो सङ्क्रमणकाल हो, जसरी नै गर्नुपर्छ, यो कुरा भने मान्नुपर्छ भनेर उहाँहरू दबावै दिन जानुहुन्छ सरकार। दरबार त्यसले यो चाहिँ दबाब थेग्न, साह्रै दबाब थेग्न सकेको मैले देखिनँ। त्यसमा चाहिँ नि एउटा कुरा मलाई एउटा यो पनि लाग्छ कि यो सुशीला कार्कीमाथि प्रधानमन्त्रीमा आएको इम्पिचमेन्ट प्रस्ताव हो नि, त्यो प्रस्तावले पनि त्यहाँ असर गरेको छ। हेर्नुहोस्, हामीले न्यायपालिका बचाउ आन्दोलन भनेर त्यसै आन्दोलन गरेर आयो होइन, त्यत्रो आन्दोलन गर्यो। त्यो संवैधानिक अङ्ग छ। अब कुनै पनि बेला लुकेर तपाईँको हालिदिन सकिन्छ, तपाईँको त्यो इम्पिचमेन्टको प्रस्ताव दर्ता गर्नुपर्छ, त्यहाँभित्र छिर्यो कि त्यो सस्पेन्ड भइहाल्यो है। त्यस्तो किसिमको हाम्रो चाहिँ के छ अभ्यास, गलत अभ्यास।
हामी त्यस्तो अस्त्र राखेका रहेछ।
त्यस्तो अस्त्रको मुख कुन मुखमा आएको छ त भने निर्वाचनको मुखमा हेर्नुहोस्, म तपाईँलाई बताउँछु नि, 31 गते चुनाव छ, त्यो 17 गतेको दिनमा त्यो प्रस्ताव किन आउनु पर्यो, किन आउनु पर्यो? त्यसका कारण त धेरै होला नि त, हामीले पनि त अनुमान गर्छौँ त, त्यहाँ त धेरै हिसाब किताब गरे होला है। त्यसले गर्दा तपाईँको निर्वाचन आयोग जति जति सङ्ख्या त्यहाँ भए पनि जति सबल पहिलाको भन्दा डिटोरिएट गरिरहेको छ, त्यसको चाहिँ तपाईँको चाहिँ तपाईँले हामीले हेऱ्यौँ भने मोटामोटी रूपमा पनि हेर्न सकिन्छ। मैले सूर्यप्रसाद उपाध्यायको के अरे सूर्यप्रसाद श्रेष्ठको टाइममा पनि म चाहिँ एउटा पार्टीको तपाईँको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण काम गर्थेँ, डिटरमाइन्ड थिएँ। भोजराज डिटरमाइन्ड थिए, नीलकण्ठको अहिले मैले देख्छु उनको बाध्यता, मैले के बाध्यता होला, कसो बाध्यता, म सबैको बाध्यता बुझिरहने मान्छे चाहिँ होइन। हामी जनता बाध्यता कसैले बुझ्दैन, त्यो ठुला ठुला पदाधिकारी बाध्यता हामीले बुझ्नुपर्छ, बाध्यता छ भनिदिन्छ नि। हेर्नुहोस् यहाँ धेरै त मैले तपाईँको धेरै व्याख्या गरिरहेको छु, बाध्यतै बाध्यताले। अनि मैले अस्ति एक दिन भन्नु पनि पर्यो एकजना सर्वोच्चको न्यायाधीशलाई, यहाँ त सबै कर्मचारीको न्यायाधीशको सबैको बाध्यता हुँदो रहेछ, समस्या नभए त जनतामा हुँदो रहेछ नि भन्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, बुझ्नुभयो नि। त्यसो गर्दा के छ भने हाम्रो चुनावमा जुन जस्तै भन्नुहोस् न, मैले अस्ति उप प्रधानमन्त्रीको नियुक्ति भयो, आचार संहिता लाग्दैन, उनको पल्टाएर हेर्नु न, टुवा परेपछि निर्वाचन आयोग। त्योभन्दा ठुलो उदाहरण तपाईँलाई मैले के दिएँ है।
संवैधानिक अङ्ग आफ्नो दायित्वमा कतै न कतै चुक्दै गएको छ अथवा उसले आफ्नो त्यो अधिकारको बारेमा त्यो प्रयोगै गर्न सकेन भन्ने।
अब प्रधानमन्त्री सुन्नु, अब प्रधानमन्त्रीको गर्न सकेन। अब प्रधानमन्त्री बदलिने कुरा छ। अब पर्सि एक जेठ 31 गते चुनाव छ, अब सुब्बा सरुवा गर्न नहुने है। अनि प्रधानमन्त्री उप प्रधानमन्त्रीहरू बदलिने र बदलिँदा छोडेर जाने मान्छे मलाई समस्या छैन, अर्को भर्ना गर्ने कुरा है। त्यो कुरा के छ भनेदेखि निर्वाचन आयोग अलिकति कठोर, पहिला भनौँ न, त्यो जेठ 15 गतिको मिति पारेर संविधानमा त्यस्तो बजेट पेस गरेर दिन राख्नै हुँदैन थियो। मैले केही आफूले चिनेका सब सभासदहरूलाई भने त्यो बेलामा, ए अहिले मैले भने 10 यो संविधान भनेको हामीले मन लाग्यो संशोधन गरिहाल्ने विषयवस्तु होइन। त्यो साँच्चीकै गाह्रो, साँच्चीकै अप्ठ्यारो परेको बेलामा त्यस बेलामा चाहिँ सोध्ने कुरा हो र त्यो संशोधन गर्दा पनि धेरै कुरा पब्लिक डिबेट गराएर मात्रै त्यो गर्नुपर्ने विषय हो त्यो। किनभने यो संविधान त झन् गर्नु, किन जनताले बना भनेको छ, मैले पनि बना भनिदिएको छ त्यो संविधान। अब त्यो जनताभित्र म पनि त परेँ नि होइन। भनेपछि अब के भन्छ निर्वाचन आयोग भने पहिला चाहिँ हुँदैन भने, पछि हुन्छ भने कस्तो। अनि मैले के कुरा गर्छ यो लेख्नै नआउने कुरा लेखेर भन्नुहोस् न तपाईँले एक्जाम्पल। 10वटा पूर्व राष्ट्रपति भइसकेपछिको अवस्थामा त्यो 15 गते परेर कुनै पूर्व राष्ट्रपति मऱ्यो भने त्यो दिन बिदा दिने कि नदिने? 15 गते बजेट पेस, एकातिर बजेट पेस गर्ने, एकचोटि तपाईँ उतातिर जाने, घाटतिर जाने, त्यस्ता कच्चा कुराहरू संविधानमा लेख भनेको छ। 8 वर्ष लगाएर बनाएको संविधान हेर्नुहोस्, जनताले होला संविधान मलाई आफ्नो संविधान मैले भन्नु हो, मैले भन्नु मैले संविधानको कुरा गर्दा म एउटा कानुन व्यवसायीले मेरो संविधानप्रति नतमस्तक हुनुपर्थ्यो।
त्यसरी तोकिनु नै सिद्धान्तत नै त्यो ठिक छैन भन्नु खोज्न, व्यावहारिक पनि हुँदैन।
मैले संविधान हो, लोकतान्त्रिक संविधान हो यो। त यस्ता यस्ता सानातिना कुरालाई पनि त इग्नोर गर्दाखेरिको अवस्थामा यस्ता परिणाम पनि आउँछ भन्ने कुरा बुझ्नु पर्ने थियो। अब अहिले आएर डिबेट उसको पछिबाट अब पछिबाट चाहिँ एउटा मिडवे गरे, अब त्यो दिन चाहिँ उ गर्छ नि पूर्वाङ्ग गर्ने जस्तो, कुनै विवाह गर्दा र पूर्वाङ्ग गरे जस्तो एउटा तपाईँको चाहिँ के छ भनेदेखि त्यो दिनमा एउटा चाहिँ यति यो यति यति खर्च यहाँ छोडिया चाहिँ जब कार्यक्रम नभन्ने त्यति गर्ने भन्ने कुराबाट अब मिडवे निक्लिरहेको स्थिति छ। मैले भन्नु भने हाम्रा ती नेताहरूमा बुद्धि छैन भनौँ नि, कसरी छैन भनौँ, छ भनौँ भने यस्ता यस्ता साना कुराहरूमा पनि होस पुऱ्याउँदैन। अब यता मैले एउटा कुरा थप्छु।
यिनीहरू धेरै देखिन थाल्यो।
योभन्दा पछि अब के भन्छन् नेताले, प्रधानमन्त्रीजीले पनि अब मैले स्थानीय तहको निर्वाचन गराएँ र यो मेरो ठुलो उपलब्धि हो, ऐतिहासिक उपलब्धि हो भन्छन्। अब यसभित्रका कुराहरू तपाईँले हेर्नुहोस् न। त्यस कारणले मैले के भन्नु खोजेँ भने हाम्रो काम गर्ने तौर तरिका सोच र अलिकति पनि हामी त अधिकांश जनता त 93% जनता त पूर्व जनगणनामा विश्वास, त्यहाँसम्मलाई पनि प्लानिङ गर्ने हाम्रो संस्कार संस्कृति हो नि, होइन भन्नुहोस् त। भने हामी भोलि के हुन्छ, 2 महिनापछि के हुन्छ, 1 महिनापछि के हुन्छ भन्ने कुरा पनि सोध्छौँ, हामी बनाउन सक्दैनौँ। यत्रो एडहकिजममा जहिले मुलुक गइराखेको छ, अनि त्यसले गर्दाखेरि अहिले तपाईँले निकालेको कुरा अघि अनि आशंका मान्छेले जे वैशाख 31 गते त चुनाव भयो, अनि जेठ 31 गते भएन भने के हुन्छ भन्ने अनि तपाईँ पत्रकारहरू उठाउनु धेरै समस्या यसरी आइरहेको छ कि केले आएको छ भने ती नेताहरूमाथिको अविश्वासका कारणबाट यी सबै समस्याको सिर्जना भइरहेको छ। त्यस कारणले यी नेताहरू कस्तो कोही समस्या छन् भने यो मुलुकमा मानव कुनै समस्यै छैन, त्यस कारण एउटा समस्या भने समस्या हामीले थपेर केही समस्या जम्मा गर्नुपर्छ भन्ने जस्ता काम गर्छन्, कसरी चल्छ भन्नुहोस् त।
अलिकति पूर्व अनुमानसहितको एउटा विश्लेषण गरौँ है, तपाईँ एउटा लेखक पनि। अहिले जो भएका राजनीतिक तागत दलहरू छन् अलिक पुराना भए, यो नेतृत्व पङ्क्ति पनि अलिक मोडरेट हुन सकेन, अर्थात् नयाँ पुस्तालाई सम्बोधन गर्न योग्य जस्तो देखिएन। तसर्थ अब विकल्प खोज्नुपर्छ, यथास्थितिमा चाहिँ मुलुक चल्न सक्दैन है भनेर केही विकल्पका आवाजहरू पनि आउन थालेको छ। खास गरी सहरी क्षेत्रमा विकल्पका उम्मेदवारहरू पनि यसपटक खडा भए र काहीँ न काहीँ त्यो रेस्पोन्स भएको अर्थ पनि लाग्दैछ। तपाईँको दृष्टिकोणमा यो राजनीति जुन नेतृत्व हाम्रो पङ्क्ति छ, यिनीहरू थप मोडरेट त्यो पक्षलाई सम्बोधन गर्न सबल भएन भने अलिक केही समय पश्चात यो नेतृत्व पङ्क्ति छिमोलिने र नयाँ ढङ्गको नयाँ तागत आउन सक्ने फ्रन्टमा एज अ डेमोक्रेटिक एक्सर्साइजकै माध्यमबाट त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? किनभने त्यो खाले विषयहरू अलिकति उठ्न थाले जस्तो देखियो।
होइन, यसमा मैले बुझेँ तपाईँले भनेको। यसमा तपाईँले भनेका पुराना जुन दल छन् ती दल भनेका विचारधाराका आधारमा सङ्गठित भएका दलहरू, चाहे तपाईँ दक्षिणपन्थी भनेर चिन्नुहोस्, चाहे मध्यपन्थी भनेर चिन्नुहोस्, चाहे वामपन्थी भनेर चिन्नुहोस्, या उग्र वामपन्थी या उग्र दक्षिणपन्थी भनेर चिन्नुहोस्, ती वैचारिक आधारमा त्यो वैचारिक छाताको मुनि सङ्गठित भएका दलहरूप्रति, पुराना भनेका दलहरूप्रति मानिसहरूको वितृष्णा हो। अब एउटा यो ढङ्गले कुरा बुझ्नु पर्यो। त्यो भने के हो भनेदेखि त्यसमा दुई वितृष्णाका दुईवटा कारण छ। एउटा चाहिँ नि ती व्यक्तिहरूप्रतिको वितृष्णा छ। शेरबहादुरप्रति काङ्ग्रेसहरूको ठुलो वितृष्णा भयो, त्यो भने चाहिँ काङ्ग्रेसप्रतिको वितृष्णा होइन। हामीलाई यत्रो क्रान्तिमा होमेर नयाँ जनवादी क्रान्ति गर्छु भनेको प्रचण्डप्रति, प्रचण्डका चाहिँ नि पूर्व समर्थकहरू कम्युनिस्टहरूको प्रचण्डप्रति ठुलो वितृष्णा भयो। त्यसो भएर म कहीँ जान्छु, त्यो प्रचण्डप्रतिको वितृष्णा हो, त्यो उसको कम्युनिस्ट विचारधाराप्रतिको वितृष्णा होइन। ज्ञानेन्द्रले चाहिँ नि म्यानेज गरे भएदेखि हुन्थ्यो, ज्ञानेन्द्र चाहिँ नि राजा हुनै नलागेको रहेछ, तर पनि म राजावादी हुँ भन्ने पनि राइटिस्टहरूको छ। त्यो चाहिँ ज्ञानेन्द्रप्रतिको वितृष्णा हो, तपाईँको राइटिस्ट धार, दक्षिणपन्थी वैचारिक धार जसले राख्छ त्यो प्रतिको वितृष्णा होइन। त्यसो भएको हुनाले यो वितृष्णालाई एक ढङ्गमा चाहिँ नि मान्छेप्रतिको वितृष्णा र विचारधाराप्रतिको वितृष्णाका ढङ्गले हेर्नुपर्छ। अब नयाँ जन्मिने राजनीतिक दलहरू जस्तो यहाँ मात्रै होइन, तपाईँले भारतमा हेर्नुभयो भनेदेखि मुद्दाका आधारमा, एन्टी करप्सनको आधारमा केजरीवाल आए, दिल्लीमा मुख्यमन्त्री छन्। अन्त पनि मुद्दाका आधारमा कहीँ जर्मनीमा ग्रिन पार्टी आएको छ, अन्त पनि आउँछ। तर अहिलेसम्म यो यसको पक्षमा चाहिँ म होइन, तर यो जहिले पनि बृहत दार्शनिक चिन्तन जसलाई चाहिँ नि मेटा न्यारेटिभ्स, ग्रान्ड न्यारेटिभ्स भन्छन् त्यो सिद्धान्तका हिसाबले, त्यसका विकल्प हुन सक्छन् भने तपाईँले भने विकल्प चाहिँ मान्छेको विकल्प हुनसक्छ कि भने हो। नभएदेखि अन्ततोगत्वा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अहिलेसम्म जुन सातवटा यस्ता वैचारिक धार छन्, दक्षिणदेखि उग्र दक्षिणदेखि दक्षिण मध्य वाम नरम वाम गर्दै सातवटा जुन धार छन्, काहीँ न काहीँ यो लिबरल र इलिबरल पोलिसीमा त्यहीँनिर फिट हुँदो रहेछ। उदाहरणका लागि वैकल्पिक कुरा आयो, तपाईँले चाहिँ नि क भन्ने महानगरपालिकाको उम्मेदवारले महानगरले 200वटा बस हामी चलाउँछौँ, यो यत्रो सङ्गठन पर्यो, यो नेताहरूले केही गरेनन् भन्यो। त्यसपछि अन्ततोगत्वा गएर कहाँनिर सिद्धान्तमा टुङ्गिँदो रहेछ भन्नुहुन्छ भने ठिक छ, म तपाईँलाई सोध्छु ती 200वटा बस चाहिँ तपाईँले चलाउनु नि भयो, त्यो चाहिँ निजी क्षेत्रलाई चलाउन दिएर कन्ट्र्याक्ट गर्नुहुन्छ कि न महानगरपालिका आफैले पैसा ल्याएर किन्छ त भनेर भनेपछि तपाईँ ठ्याक्कै एउटा आइडियोलोजीमा फसिहाल्नुहुन्छ। कहाँ फस्नुहुन्छ भने म निजी क्षेत्रलाई दिन्छु भन्यो भने तपाईँ अति उदारवादी अर्थतन्त्रको पक्षधर हुनुभयो, त्यही सातवटा मध्ये एक ठाउँमा फिट हुनुभयो। होइन म चाहिँ नि सबै चाहिँ नि यो नगरपालिकाबाट पैसा क्यास निकालेर फटाफटी किन्छु भन्यो भनेदेखि तपाईँ सोसलिस्ट नभएदेखि कम्युनिस्ट मध्ये कहीँनिर फिट भएर त्यो आइडियोलोजीमा फिट हुनुभयो। त्यसो भएको हुनाले यो विकल्पको जुन मान्छेहरू आएको छ ती पनि यो सातवटा जुन भर्टिकल लाइन्सहरू छ, जस्तो अहिले फ्रान्समा इमानुएल म्याक्रोन जिते नि, स्थापित पार्टीहरूबाट भन्दा एकदम फ्याट्टै नयाँ मान्छे आएर जित्यो भनेपछि उसले घोषणा के गर्यो भने म चाहिँ सेन्ट्रिस्ट हुँ, लेफ्टिस्ट पनि होइन राइटिस्ट पनि होइन भने त एउटा धार त वैचारिक धार त उसले पक्रियो नि, नयाँ मान्छे हो, नयाँ ठाउँबाट आयो, विकल्प पनि दिन खोज्यो। त्यसो भएको हुनाले यो एउटा राजनीतिको कुनै वैचारिक धारभन्दा जनताको के हुँदो रहेछ भने यो एउटा खराब नेता मरिहालेपछि त्यो विचार त रहिराखेको छ नि त भन्ने जुन विचारधाराको भए पनि त्यो एउटा चाहिँ नि मान्छेभन्दा बढी विश्वास गर्ने चाहिँ तपाईँको आस्था धारणा धर्म जस्तै भन्नुहोस् न, धर्म जस्तै शिवको चाहिँ नि व्रत बसेर भएन कृष्णको बसौँला तर व्रत चाहिँ म बस्ने नै हो भन्ने
व्यक्ति असफल भए पनि विचारवाद सिद्धान्तबाट विमुख हुँदैनन् मान्छे, त्यसबाट चाहिँ विकल्पको।
त्यसोमा विकल्प खोज्ने कुरा, विकल्प मान्छेले चाहिँ नि विचारधारा नै लिइरहेको विकल्प नै खोजेर चाहिँ नि वैचारिक विकल्प खोजेर गर्ने चाहिँ नि बडो जटिल कुरा हो। र यसमा स्थानीय तहको चुनावको सन्दर्भमा कुरा भइराखेको हुनाले मैले हिजो पनि एउटा टेलिभिजनमा भने, यो म दोहोऱ्याउन के चाहन्छु भनेदेखि स्थानीय तहको हिसाबले दुईवटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थट छ कि स्थानीय तहको चुनावसम्म यो आइडियोलोजीलाई लिएर नजाउँ, त्यहाँको मुद्दा भने चाहिँ नि पहिरोको हो, सिँचाइको हो, स्कुलको हो, हेल्थ पोस्टको हो, एनिमल हस्बेन्ड्रीको हो, के पेस्टिसाइड्सको हो, बिउ बिजनको हो। त्यसो भएको हुनाले ती मुद्दाहरूलाई जसले सम्बोधन गर्छ जुन पार्टीको भए पनि पार्टीका आधारमा पार्टीको चुनाव चिन्ह दिएर दुई राष्ट्रिय घोषणापत्र यहाँ लेखेर स्थानीय तहमा बाँड्न नलाउँ भन्ने एउटा बहस हाम्रोमा मात्रै होइन, धेरैवटा देशमा धेरै वर्षदेखि चलिराखेको छ। त्यो पनि एउटा विकल्प हो। अब अर्को विकल्प चाहिँ के हो भनेदेखि यो अब खास गरी सङ्घीयतामा जाँदाखेरि तपाईँलाई म भनौँ, यो बर्टन एन्ड रोला भन्ने दुईजना ठुला विद्वान छन्, उनीहरूले देशहरू कसरी टुक्रिन्छन् सङ्घीयतामा जाँदाखेरि भन्ने सिद्धान्त निकाल्दा एउटा कुरा के भन्यो भने सङ्घीयताका सबै तहमा सङ्गठन भएका राजनीतिक पार्टीहरू भयो भने मात्रै देशको चाहिँ नि एकता कायम हुन्छ है, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। जतिवटा प्रदेश छन् त्यतिवटा प्रदेशको छुट्टै दल अथवा स्थानीय तहको छुट्टै दल अथवा स्थानीय तह चाहिँ दलहरूबाट स्थानीय सरकार एउटा कुनै युनिटको सरकार चाहिँ नि त्यस्तो राष्ट्रिय नेटवर्कमा नभएको भयो भनेदेखि त्यसलाई पोसिबिलिटिज अफ सिसेसन आउँदो रहेछ है भनेर उनीहरूले ठुलो बुक रिसर्च पेपरहरू पब्लिस गरेका छन्। त्यसो भएको हुनाले पनि यो सेकेन्ड स्कुल अफ थट जुन स्थानीय तहमा चाहिँ नि वैचारिक जुन लाद्नु हुँदैन, त्यो त जनताको सामान्य समस्या समाधान गर्ने कुरा हो भन्ने छ, त्यसलाई पनि विचार गर्नै नलायक अयोग्य विचार चाहिँ होइन। तर त्यो विचारै धेरै गहन दार्शनिक विचारै लादिराख्नु भन्नुपर्छ भन्ने पनि होइन। तर समग्रमा अहिलेसम्मको राजनीतिले हिजो रसिया कोल्याप्स भएपछि के भन्यो भने अब वैचारिक चाहिँ राजनीति सकियो भनेर फुकुयामा जस्ता मान्छेहरूले एन्ड अफ हिस्ट्री भनेको कुरादेखिको पनि कुरा आयो नि त, तर होइन रहेछ नि त। अहिले उनीहरू पनि करेक्सन के गर्दैछन् भनेदेखि आइडियोलोजी चाहिँ नि मान्छेलाई समात्न सबभन्दा सजिलो कुरा रहेछ। त्यो आइडियोलोजीको आधारमा पार्टीहरू बनिया भएर त्यसलाई एउटा मान्छे फालेर खराब गरिस्, हाम्रो सिद्धान्तमा यहाँ मिलिस् यहाँ मिलिनस्, यति चाहिँ टेडिएर गइस्, अब यहाँनिर सिधा हो अथवा परिस्थिति अनुसार यति बङ्ग्याएर लैजा भन्ने ठाउँ हुँदो रहेछ। त्यसो भएको हुनाले यो नयाँ विकल्पको जुन कुरा हो त्यो चाहिँ एकदम चमत्कारिक बिल्कुलै नयाँ धारणा लिएर आयो भने मात्रै हो। यसैमा जोडेर म एउटा कुरा के भनौँ यो नयाँ विकल्पको कुरामा भने महानगरमा के गर्नुपर्छ, नगरपालिकामा के गर्नुपर्छ भन्ने त सबैलाई थाहा छ नि। विकल्प आउनेहरूले पनि कसरी गर्छौँ चाहिँ कसैले नि भनेको छैन। मैले केही मान्छेहरूलाई सोधेँ मेयरका उम्मेदवारहरूलाई, तपाईँहरूले कसरी के गर्न आँट्नु भएको छ, कहाँबाट आउँछ त पैसा यत्रो कुरा, त्यो त केन्द्रले दिइहाल्छ नि। त्यो सङ्घीयता सिद्ध्याउने कुरा तपाईँको पार्टिसिपेटरी फाइनेन्सियल सिस्टम हो सङ्घीयता भने। त्यो कुरा केही पनि नबुझिकन ठुल्ठुला कुरा गरिरहेको छ। हाउको बारेमा हामीले कुरा गरेका छैन। बाटो त सबैलाई थाहा छ नि, यहाँ बाटोमा खाल्डो हुनु हुँदैन, यहाँ सिँचाइ हुनुपर्छ, बागमती प्रदूषित हुनु हुँदैन, या कालीगण्डकीमा चाहिँ नि कहाँनिर के ऱ्याफ्टिङ सुरु हुनुपर्ला भन्ने कुरा सबैलाई थाहा छ। हाउको कुरा मात्रै रिपिट भइरहेछ। त्यसैले साँच्चीकै विकल्पको कसैले केही कुरा प्रस्तुत गरेको छ भन्ने पनि मलाई लाग्दैन।
म अब कार्यक्रमको अन्तिमतिर आएँ कि कुरा गर्न धेरै इन्ट्रेस्टिङ अरू विषयहरू पनि छन्। श्री हरि अर्यालजी, कथम कदाचित भन्ने मैले एउटा लफ्ज प्रयोग गरेँ है, फेरि पनि जेठ 31मा अर्को चरणको चुनाव हुनुपर्छ स्थानीय तहको। जुन विषयलाई सम्बोधन गरेपछि मात्रै त्यो चरणको चुनाव गर्नुपर्छ है, अन्यथा हामी प्रतिकार र प्रतिवाद गर्छौँ भन्ने राजनीतिक पक्षहरू पनि छन्। संविधान संशोधन गरेर हामी त्यो गर्छौँ, अर्थात् चुनावमा जान्छौँ भनेर प्रधानमन्त्रीले बारम्बार त्यो लवज पनि प्रयोग गर्नुभएको छ। शेरबहादुर देउवाजी पनि त्यही कुरा भनिरहनु भएको छ। मानिलिनुहोस् यो चुनाव त अब भयो, नतिजा पनि आउँछ, त्यो हुन सकेन भने यो जुन अभ्यास हामी गरिरहेछौँ नि, यो के हुन्छ बताइदिनुहोस् त।
यो जनतालाई नै कारी लाग्ने किसिमको उत्तर तपाईँले मसित नखोज्नुहोस् न, त्यो राम्रो कुरा होइन। किनभने किन जनतालाई गलत तपाईँको चाहिँ अहिले यो कुरा किन भन्ने? अब केही दिन बाँकी छ, के सुन्नुहोस् न,
त्यसको लागि चाहिँ के गर्नुपर्छ तयारी एज अ शासक पक्षले भन्नुहोस् न है, राजनीतिक दल त्यसका लागि सामना गर्न तयार छ कि छैन?
त्यसको लागि तयारीहरू छ, त्यसको लागि रणनीति बनाइराखेका छन् राजनीतिक दलहरूले। अब त्यो हामीसँग, मैले तपाईँलाई अघि नै भने, त्यो हामीसँग सोध्ने, जनतासित सोध्ने, जनतालाई पुछ्ने कुरो पनि केही छैन। उनीहरूले कहाँनिर बसेर के गरेर गर्छन् त्यो कुरासित हामीले चासो राखेर पनि तपाईँको चाहिँ त्यति अर्थ हुँदो रहेछ। हेर्नुहोस्, अब होइन भने मैले भन्नु खोजेँ, यो स्थानीय तहको निर्वाचन भनेको त हेर्नुहोस् यो राष्ट्रव्यापी रूपमा एकैचोटि गर्नुपर्ने विषय छैन। राष्ट्रव्यापी रूपमा मैले भने नि, त्यो हामीले एउटा जिल्लाकोमा एकपटक र अर्को जिल्लामा एकपटक बिस्तारै गरे पनि हुने कुरा हो, बुझ्नुभयो नि। स्थानीय तहको निर्वाचन एकैपटक हुनुपर्छ भन्ने कहीँ छ र? राष्ट्रिय स्तरमा यो माहौल क्रिएट गरेर गर्नु पर्थ्यो भन्ने छ र? यो महानिर्वाचन त होइन नि, यो त स्थानीय तहको निर्वाचन हो नि त। अनि स्थानीय तहको निर्वाचन र महानिर्वाचनलाई तपाईँ विभेद नगरिकन एकैचोटि राष्ट्रियमा यो चाहिँ यो महानिर्वाचन जस्तै किसिमको पाराबाट गर्न खोजेका कारणबाट यी सब कुरा भइरहेछ।
त्यो सारमा आजको तपाईँ हाम्रो कुराकानी भनेको यो जुन स्थानीय तहको निर्वाचन प्रारम्भ भयो, यसले एउटा प्राथमिक अभ्यास त्यो गाउँ तहसम्म पुर्याउँदैछ, यसलाई विकाससँग पनि जोडेर हेर्न सकिन्छ। अर्थात् प्राप्त जो संविधान जुन हामीले लेख्यौँ र यो प्राप्त जो उपलब्धि भन्छौँ, यसको संस्थागत यसले स्वरूप धारण गर्दैछ, अब सहज दिशातर्फ उन्मुख हुन्छ, त्यो आश गरौँ। हाम्रो आजको सारमा निष्कर्ष
होइन, यसमा तपाईँले अर्को नयाँ विषय ल्याउनु भयो, अहिलेसम्म हामीले नआएको विकाससँग पनि जोड्न सकिन्छ भनेर।
त्यो त लामो कुरा छ।
त्यो चाहिँ बिल्कुलै फरक फरक कुरा हो। यसले विकासमा कसरी सम्भावना छ कि छैन, स्किल एडमिनिस्ट्रेसन बजेटिङ गर्ने हाम्रो स्किल अहिलेसम्म हामीले चाहिँ नि त्यहाँ हस्पिटल राख्ने भनेर डाक्टर लान सक्छौँ, यो चाहिँ बिल्कुलै नयाँ विषय हो। त्यसमा कुनै दिन अरू दिन छिरौँला। अब यसमा एउटा कुरा चाहिँ म तपाईँलाई ठ्याक्क जाँदा जाँदा के जोड दिउँ भनेदेखि यो स्थानीय तहको निर्वाचनको कुरा आएपछि अहिले संसदमा पेश भएको संविधान संशोधनको एउटा जुन बुँदा छ, स्थानीय तहका पदाधिकारीले यो भोट हाल्न पाइँदैन राष्ट्रिय सभाको उम्मेदवारका लागि भन्ने चाहिँ, त्यसमा चाहिँ नि अब निर्वाचित हुने, हिजो त खाली थियो नि त, म होइन भन्ने थियो, अब त्यसमा चाहिँ नि छुट्टै ढङ्गले प्रश्न उठ्छ।
अधिकार कटौतीको
त्यसको अर्थ के हो भने अब अहिले जुन संविधान संशोधनको प्रस्ताव संसदभित्र प्रस्तुत भएको छ त्यसमा फेरि पुनर्विचार गर्नुपर्ने परिस्थिति पनि यो स्थानीय चुनावले निर्माण गर्न सक्छ।
दबाब सिर्जना गर, दबाब।
त्यति मात्रै सङ्केत म तपाईँलाई अहिले गर्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन्छु है।
Thank you, thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो अच्युत वाग्ले, एउटा लेखक विश्लेषक, त्यस्तै श्री हरि अर्याल वरिष्ठ अधिवक्ता, उहाँ पनि पछिल्लो विकास भएको स्थितिलाई नजिकबाट निहालिरहनुभएका एउटा लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।